सम्पूर्ण मेरो युट्युबका मेरो मित्रजनहरूलाई शुभ बिहानी सेवाहरू। तेजेन्द्र चेम्जोङ युट्युब मार्फत तपाईहरुले आजको भिडियो हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी पाँचथर जिल्ला कुम्मायक गाउँपालिका वडा नम्बर 5 साबिक स्याबरुम्बा 2 को निगालेमा रहेको पुरानो नाम च्यानघारी भनेर चिनिने ठाउँमा छौँ। यहाँ चाहिँ हाम्रो आदरणीय
यहाँ माथि चढ्यो यहाँबाट।
कुम्मायक गाउँपालिकाका मान्यजन हाम्रो गणेश चेम्जोङज्यू, त्यसरी बुद्धिजीवी हाम्रो दिल्लीश्वर चेम्जोङज्यू
भन्नाले त्यो के अरे अम्लिसोदेखि
यो ठुटो काटेको देखियो नि, हो यहाँबाट यसो चढ्छ क्या।
हाम्रो साथमा हुनुहुन्छ। र यहाँ आज चाहिँ हामी
अनि कहाँ कहाँ जान्छ अब हेर्दै जाउँ। त्यहाँ एकछिन फुत्त माथि उँभो उँभो चढेर त्यहाँबाट चाहिँ उँभो चढ्छ उँभो चढ्छ, किनभने पहिलाको यो गाडी बाटो छ नि, पहिला के अरे जुन गोरेटो बाटो जहाँ छ त्यहीँ निकालेको त हो।
यो च्यानघारीलाई चाहिँ विशेष गरी इतिहासको पुर्खाहरूको भनाइ अनुरूप चाहिँ यसलाई चाहिँ हामी चेम्जोङ समाधी स्थल
त्यसले गर्दा सिमाना चाहिँ यस्तो सिमाना यही
सीमा नै यही हो डिल।
भनेर चाहिँ हामी चिन्न सक्छौँ।
त्यहाँबाट
र आज चाहिँ हामी यो जग्गालाई चारैतिर
यसो हो।
यसलाई चाहिँ निर्णायक गर्नका लागि चाहिँ, ठोस निर्णय गर्नका लागि चाहिँ यो समाधि स्थललाई
भनेपछि यो चिलाउनेलाई अब हामी आम्दानी बाँध्न सक्यौँ बेचेर सक्छौँ यो हाम्रै यो उसभित्र।
कुनै पनि आकर्षक पार्क बनाउनका लागि चाहिँ आज पहिलो दिन
अब त्यहाँ कसले दाउरा लग्यो कि के हो? त्यो उदैको सर, त्यो उदैको हो। त्यो यो त यो उँभोको मात्रै हाम्रो यताको हो होइन, त्यहाँदेखि उँधोको उँभोकै पर्थ्यो तर लैजाउँ लैजा ए फेरि हाम्रै गाउँको साथीभाइहरूले चलाए त।
आदरणीय मान्यजन हाम्रो गणेश चेम्जोङज्यू, मान्यजन त्यसरी दिल्ली कुमार चेम्जोङज्यू लगायत अन्य महानुभावहरूको पनि उपस्थित रहेको छ। र यो चेम्जोङ समाधि स्थललाई चाहिँ
मिल्काइलाको छोरीले गरिरहेको छ यो होइन, ए मिल्काइलाको श्रीमतीले,
ए ल ल
यो चेम्जोङ दाजुभाइहरू हाम्रो पिता पुर्खाहरूको यहाँ समाधि स्थल भएको छ।
उसैको जग्गा, उसको दाजुको जग्गा हो नि मिल्काइलाको कोठियाली। अनि उसैले
र उहाँहरूको यो समाधि स्थललाई केही नगरिकन सुरक्षित राखेर
अब यसो गरौँ न सर, तपाईँको अब यहाँदेखि उँधो जाने भएन, सीमा नै यही बाटो भइहाल्यो होइन।
यो समाधि स्थललाई चाहिँ हामीले
अब किनभने यहाँदेखि उँधो जाने कुरो भएन, कि त बाटै सार्नु पऱ्यो तल।
आकर्षक पार्क बनाउने हामीले
तल जाने भनेकै होइन
होइन, मतलब अब हाम्रो ऊ नै यहाँदेखि उँभो भयो नि, बाटोदेखि उँभो।
आजभन्दा एक वर्ष अगाडि निर्णय गरिसकेका छौँ। जसअनुसार आज यो जग्गा कति छ, यो जग्गाको क्षेत्रफल जम्मा
कम्पाउन्ड गरेर बाटो बाटो त बार्न मिल्दैन।
होइन।
कति रोपनी छ भन्ने कुरा पनि निर्णय भइसकेको छ।
यसो कि यो बाँध्नलाई त कति आवश्यक पर्छ, त्यो छोड्ने नै हो माथि।
यसको जम्मा क्षेत्रफल झन्डै 9 रोपनी जग्गा छ
यहाँको पनि अब यहाँ खुन्न त बाटो छ नि यो गर्ने, किनभने नागरिकलाई सास्ती दिएर हामीले पार्क बनाउने
र यो जग्गा निकै मनमोहक छ। र हाम्रो दाईहरू, आदरणीय गुरुबाहरू, गुरुजीहरू यहाँ छलफलको विषय गर्दै उहाँहरू यहाँ जग्गा किटान गर्नका लागि, चार किल्ला
अनि पर त्यो अर्जुन बाबुको चोलुङ पार्कभन्दा कस्तो राम्रो यहाँबाट ट्याक्क यता
राख्नका लागि, चार किल्ला प्रमाणित गर्नका लागि उहाँहरूको उपस्थित रहेको छ।
चाहिँ के अरे फुलबारी बनाउने हो, अनि यहाँ चाहिँ के अरे त्यो हिमालयन ट्रीहरू लगाउने हो, धुपीहरू लगाउने हो होइन।
र यो चेम्जोङ समाधि स्थललाई चाहिँ
अनि
हामीले यसलाई आकर्षक बनाउनका लागि चाहिँ कुम्मायक गाउँपालिका अन्तर्गत सङ्घ संस्था, विभिन्न सङ्घ संस्थालाई समन्वय गरेर जाने र विशेष गरी यसको
कम्पाउन्ड त उतापट्टि मात्रै हुन्छ।
दर्शन चाहिँ अहिलेको
ए माथिपट्टि
श्रम सांस्कृतिक पार्टीसँग जोडिएको म यहाँलाई जानकारी गराउँछु। र श्रम सांस्कृतिक पार्टीले देखाएको दर्शन र देखाएको बाटोलाई अँगालेर कुम्मायक गाउँपालिका वडा 5 को सन्दर्भमा भन्ने हो भने यहाँ विभिन्न सङ्घ संस्थाहरू आबद्ध साथै समन्वय गरिसकेका छौँ। र विशेष गरी श्रम संस्कृति पार्टीसँग समन्वय गर्ने कुम्मायक गाउँपालिका वडा 5 का हाम्रो भिलेज डेकोरेसनका हाम्रो अग्रज गुरुबा अग्रज हाम्रो गणेश कुमार चेम्जोङ, त्यसै गरी थाक्ताको माबङ चेम्जोङ वंश उत्थान सङ्घ जिल्ला अध्यक्ष आदरणीय हाम्रो दिल्ली कुमार चेम्जोङ र अन्य विभिन्न सङ्घ संस्थाका मान्यजनहरूको पनि समाहित भएको र समन्वय भएको म जानकारी गराउँछु। र आजको दिन चाहिँ हामी यो समाधि स्थललाई कसरी अगाडि बढाउने, यो समाधि स्थललाई चाहिँ कुन रूपमा बढाउने, कुन स्ट्रक्चरमा बनाउने, कसरी चाहिँ यसलाई चाहिँ आकर्षित बनाउने भन्ने विषयमा मात्रै हामी छलफल रहेको जानकारी गराउँछु।
यसो बार्नुपर्छ,
र हामी चारैतिर यसको
यहाँ उँधो जानलाई अलिकति ठाउँ छोडिदिनु, यहाँ
किल्ला रोप्ने र यसलाई कसरी
यता यो घरतिर जाने बाटो होला होइन,
कायम गर्दै जाने भन्ने कुराहरूमा मात्रै हामी छलफलको विषय रहेको छ। र आज हामी श्रम गर्न आएका छौँ र हामी यो पनि एउटा निर्णायक कुराहरू हामीले मान्नुपर्ने नै हुन्छ।
के छ त्यो होइन, यता माथि यता तल चाहिँ कहाँ कहाँ हो?
यहाँ खानेपानीको पाइप छ, खानेपानीको पाइप छ, पाइप सीमा नै त्यही हो।
र यो सुन्दर ठाउँ अत्यधिक मनमोहक
पाइपै पाइप।
पाइपै पाइप ऊ पर गएर त्यो बाँस देखियो नि, गएर ठोकिन्छ।
आकर्षक ठाउँ छ र यो ठाउँबाट हामी तमरकोरी जान सक्छौँ भने तेह्रथुमको बसन्तपुर हुँदै
त्यसो भने नि पल्लो स्कुल चाहिँ हेरौँ त यताबाट, किनभने अब यहाँ भोलि पर्सिदेखि त यहाँ 4-5 भाइ आएर
कति 12 बजी
शङ्खसभासम्म हामी
चाहिँ खुट्टे
लान मिलेन होला नि,
जान सक्छौँ।
कोदालो झ्याम्पल ल्याएर
होइन?
र तपाईँहरूले यो देखिराख्नु यो चाहिँ एउटा मलामी खाजा घर लाई म देखाउन गइराखेको छु।
यो माथिल्लो पहिलो
यो मलामी खाजा घर यहीँ छ र यो मलामी खाजा घर आजभन्दा 2 वर्ष लगभग 3 वर्ष अगाडि बनिसकेको छ। र यहाँ हामी
हजुर हजुर, बाख्रा लिएर गएछ, बाख्रा लिएर गएछ कि फोनै लाग्दैन, अब 10 बजीभन्दा अगाडि आउँदैन।
खाजा खाने यो ठाउँमा चाहिँ हामी खाजा खाने गर्छौँ। र विशेष गरी यहाँ हाम्रो मलामी आउँदाखेरि विशेष गरी हामी खाजा खाने यो मलामी खाजा घरमा हामी खाने कार्य गर्छौँ।
हुन्छ होला नि उसले नि।
र यहाँ हाम्रो बिचमा युट्युबर हाम्रो सुवासना चेम्जोङ पनि हुनुहुन्छ। यता फर्किनुहोस् त छोरी, अत्यधिक उहाँ राम्री सुन्दरी पनि हुनुहुन्छ। र यो देखेको डाँडो छ, यसलाई पनि आकर्षक बनाउने र यो कसरी यसलाई चाहिँ एउटा
त्यही त होइन, त्यता आफ्नोतिर गर्दै गएर अब अहिले भाइ आइपुग्छ कि 10 मिनट आइपुगिहाल्छ, अनि म फोन गर्छु नि त ल।
सबैको मन मुटुमा रहने एउटा राष्ट्रकै एउटा आकर्षक पार्क कसरी बनाउने भन्ने कुराहरू हामीले छलफल गर्दैछौँ।
लाइट त यहाँ
र अहिले तपाईँले देखिराख्नु भएको सबै यो सार्वजनिक जग्गा हो, यो चिहान राख्ने ठाउँ नै हो। तर यहाँ चिहान करिब करिब फुल्ली भएको छ। मैले अघि पनि भनिसकेको छु, यो झन्डै झन्डै नरोपनी जग्गा छ र यो जग्गामा यसरी खाली राख्नु हुँदैन। यो जग्गालाई प्रयोगमा आउनुपर्छ र हाम्रो पिता पुर्खाहरूको चिहानलाई एउटा ढुङ्गा पनि नचलाइकन यसलाई चाहिँ एउटा समाधि स्थलको रूपमा अहिलेसम्म भएको अवस्थालाई राखेर यसलाई चाहिँ केही नगरिकन चाहिँ आकर्षक एउटा पार्क बनाउने हामीले छलफल गरिसकेका छौँ।
हजुर सर,
र यो पार्क बनाउने र यसको
तल उँधोपट्टि उँधोपट्टि यो बाँसदान पनि उधै छ होइन।
घेराबारको लागि, यसको आयोजनाको लागि, यसको लागत खर्चको लागि भन्ने केही हामीले थाक्ताको माबोङ चेम्जोङ वंश उत्थान सङ्घ शाखा स्याब्रुम्बाको कार्य समितिले आजभन्दा एक वर्ष अगाडि नै कुम्मायक गाउँपालिका स्थानीय सरकारलाई प्रपोजल हाम्रो प्रस्तावना पेश गरिसकेको म जानकारी गराउँछु। र उहाँले पक्कै पनि त्यो प्रस्तावना हेरेर निर्णय गरेर उहाँले हामीलाई कुनै समय त्यो निर्णयलाई पास गर्नुहुनेछ र हामीलाई बोलाउनु हुनेछ भन्ने म स्थानीय सरकारलाई आशा गरेको छु। र म आफै पनि यो कार्य समितिको एउटा सचिव पदमा रहेर काम गरिसकेको छु। र यो चेम्जोङ समाधि स्थललाई पुनः फेरि म यहाँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। हामीले यहाँ भर्खरै हामीले सुरु गरेर अहिलेको समयसम्म हामीले यो 4 किला पनि बाँधिसकेका छौँ भने यसलाई पूर्ण रूपमा अर्को मिटिङ राखेर थाक्ताको माबोङ चेम्जोङ वंश उत्थान सङ्घ, अन्य सङ्घ संस्थाहरू र भिलेज डेकोरेसनका अग्रजता हाम्रो आदरणीय गुरु गणेश चेम्जोङज्यू, थाक्ताको माबोङ चेम्जोङ वंशका उत्थान सङ्घका अध्यक्ष हाम्रो दिल कुमार चेम्जोङज्यू, थाक्ताको माबोङ चेम्जोङ वंश उत्थान सङ्घ कोषाध्यक्ष हाम्रो ठगेन्द्र चेम्जोङज्यू
झ्यापै आगो लाग्यो, त्यो बाँस सकिहाल्छ, आगो लगाइदिएपछि सबै ठुटा बलिहाल्छ, झ्यासो थुपाएर आगो लगायो सकियो। यो अब चाहिँ यो मास्टरको त्यो बाँसहरू चाहिँ त्यो चाहिने साथीहरूले तपाईँले के अरे यहाँ यहीँ वरिपरिको जुन उपभोक्ता जो जो हुन्छ सबैले मिलेर त्यो सबै अब के के चाहिन्छ फाँड्ने नै पर्छ, खानु अनि यसलाई त्यो जुन पछि फेरि तामा आउँछ नि त्यतिखेर तामै नमोट्ने,
होइन, तामा आउनुभन्दा अगाडि हामी आगो लगाउँछौँ।
लगायत सम्पूर्ण चेम्जोङवासीहरूको आम भेलाबाट चाहिँ यो
अनि चाहिँ के अरे त्यो फालको जुन त्यो के अरे वैकल्पिकतिर चाहिँ यस्तो झ्याम्पल बनाउने कि तल चाहिँ के अरे फाला अति नै लाग्ने फाला यत्रो यत्रो भएको 3-4वटा बनाइन्छ।
समाधि स्थललाई चाहिँ कुन रूपमा अगाडि बढाउने भन्ने निर्णय हुने नै छ। र म आफै पनि श्रम सांस्कृतिक पार्टीका
अनि चाहिँ के अरे 4-5 भाइले चाहिँ झ्याम झ्याम यसो गरिन्छ, अरूले यसो काँटाले पक्लक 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 गर्दै जान्छ।
संयोजक भएको नाताले मेरो अनुरोधलाई उहाँले सहर्ष स्वीकार गरेको जानकारी म गराउँछु।
गएपछि हुन्छ, आगो लगाएपछि त्यो एकै वर्षमा सकिँदैन, 2-3 वर्षमा त्यो
र हामी कुम्मायक 5 हकमा चाहिँ या समाधि स्थल यो बनाउने सन्दर्भमा, यो
यही बाँसहरू जरा निकाल्नु मात्रै गाह्रो
त्यही हो, यसलाई काट्नको लागि एकदम चाहिँ के अरे हाडे फलामको ऊ तल फाला बनायो।
पार्क बनाउने सन्दर्भमा, या बाटो बनाउने सन्दर्भमा, या कुनै पनि ऐतिहासिक ठाउँहरूलाई जोगाउने सन्दर्भमा, या कुनै पनि आपद विपद भएका
जारवाला झ्याम्पललाई यतिको सुक्नु पऱ्यो, यति अब कतिवटा पाखा झ्याम्मा पुल पुल भयो नि त, हो यतिको चाहिँ
जो हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने सन्दर्भमा, यी विविध सन्दर्भमा हाम्रो एक निर्णय अनुसार
हामीले पोहोरै सबै निमित्त नै बनाइदियो भने यतिखेर लगभग यो काम उखेलिन्थ्यो होला।
निर्णायक भूमि र निर्णायक हाम्रो विषयहरूमा महत्त्वपूर्ण निर्णय भइसकेको र एक अर्कामा समन्वय भइसकेको म जानकारी गराउँदछु।
कतिको आम्दानी भएको थियो?
त्यही त, त्यहाँ दुईवटा थियो होइन,
हवस् त, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब त्यो एउटा
यो मेरो तेजेन्द्र चेम्जोङ युट्युब मार्फत तपाईँले हेर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, सहायता गर्नुहुनेछ।
त्यहाँको दुईवटा बेटी आउनुभएको थियो त्यतिखेर। होइन, त्यो त बेग्लै भयो। त्यहाँदेखि अरू अरू त
यहाँहरूको अमूल्य समयलाई केही समय तपाईँले यो युट्युबमा हेर्न सक्नुहुनेछ र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्ने आशा राख्दै
यिनै बाँसहरू हो चलाएको भनेको होइन। चलाएको बाँस यिनै पहिला त जङ्गलमा गरियो, राखियो, त्यही मात्रै हो। यहाँको आम्दानी त्यति
अनि त्यसमा यो बाँसहरू चाहिँ कति ढुङ्गाहरू कति कति कसलाई दियो त्यो पैसा चाहिँ हाम्रो त्यहाँनिर
म तपाईँहरूसँग बिदा हुन्छु। हुन्छ, अर्को केही सन्दर्भ सामग्री, केही समसामयिक कुराहरू लिएर आउनेछु भन्ने आशा, पूर्ण भरोसा राख्दै म तपाईँहरूसँग बिदा हुन्छु।
रेकर्ड हुनुपर्छ। होइन, हामीसँग भएन भने त उनले हरायो भने
हवस् त, सेवारो सेवारो, जय श्रम, जय अभिवादन।
होइन, हामीसँग रेकर्ड भएन भने।